यो कविता मेरो पछिल्लो कविता यारी भन्ने, यो हाम्रो सम्यकले यहाँ प्राप्त गरे, तर फर्काउनुपर्छ मैले उहाँलाई नै। यो यारी भन्ने चाहिँ मानिसले झट्ट सुन्दाखेरि एउटा कुनै पात्र विशेष, महिला पात्र विशेष होला भन्ने, तर यो यारी भन्ने चाहिँ हाम्रो किराँती, खास गरी हाम्रो राईहरूको भाषामा राखेको हो यो। तर यसलाई मैले महिला पात्रकै हिसाबले रूपान्तरण गरेको छु। यसले यारी भनेको अर्कै कुरा हो, यो अर्कै चिज हो, तर यारीलाई मैले महिला पात्रको रूपले रूपान्तरण गरेर आरोपित गरेर यो कविता सङ्ग्रह त्यही नाममा राखेको। त्यसैको एउटा मूल प्रश्न, मूल कविता छ यहाँ, त्यो चाहिँ अब म सुनाउन चाहन्छु। मेरी यारी मलाई एकदमै हतार छ, जुलुस जस्तो जिन्दगी हाँकेर हेर म तिम्रो 84 लाख जुनीमा उपस्थित छु, तर माफ गर मलाई, म तिम्रो प्रेमको आरामदायी काउचमा बसेर कुनै उत्तर जन्मको भविष्यवाणी पर्खिरहन सक्दिनँ। मलाई अफसोस छ, किनभने मलाई एकदमै हतार छ। सय सय जुनीको तिम्रो भक्ति लहरी कुनै धुरन्धुर ओस्तादको स्वरमा गुन्जिए जस्तै मेरो पनि जन्म जन्मान्तर हुने भए म छुट्याउने थिएँ एउटा जुनी गीतलाई, अर्को जुनी छुट्याउँथे दुःखको सौन्दर्यलाई, छुट्याउँथे तेस्रो जुनी मुक्तिको उज्यालोलाई र अन्तिम जुनी तिम्रो प्रेमलाई। तर अफसोस छ, मलाई एकदमै हतार छ। सक्छौ बन्द गर त्यो 84औं योनिको लीला, च्यात दिमागबाट आधा लेखेर पठाइएको कागज, र माया गर मेरो मायाको विज्ञानलाई, कि सबथोक मायाको न्युटन सिद्धान्त र प्रणयशास्त्रको आइन्स्टाइन सूत्र मैले यही जुनीमा परीक्षण गरिसक्नु छ। बाँचिन्जेल भूतका रसायन र भविताका अणु परमाणुहरू मैले यही जिन्दगीले भोग्नु छ। धेरै घाँसहरू बैंसको हतारमा या कुनै अनासक्त हातमा छाडेर हिँडेको छु, म त्यो दिनको पनि भोको छु। धेरै सासहरू अर्काको इच्छामा अर्काकै छातीमा जो फेरेको छु, म त्यसको पनि भोको छु। सिँगै खोला धाएर मेट्न नचाहेको तिर्खा, सिँगै ब्रह्माण्ड पाएर चढ्न नसकेको चोमोलुङमा यात्राको यस टाकुराबाट हेरिपठाउँछु, म त कहाँ हो कहाँ झर्दै झर्दै आइपुगेछु। अफसोस छ, मलाई साँच्ची नै हतार छ, मलाई साँच्ची नै हतार छ। हतार हतारमै टिपेर हिँड्नु छ मैले जुलुसबाट एउटा जिन्दगी, बदल्नु छ एकपछि अर्को स्टेसन, छुट्नु छ रेल, र हतार हतारमै फेरि हाँक्नु छ मैले अर्को जुलुस। पिउन नजानेर चोखै बगिगएको खोला, चढ्न नसकेर झन् झन् अग्ली गएको चोमोलुङमा, र छाडेर हिँडेका युगीन भोकहरू जसलाई गालेर दुई थोपा पदार्थमा जम्मै जम्मै क्षतिको हिसाब स्वरूप मैले यही जुनीमा रोइदिनु छ, यही जुनीमा रोइदिनु छ। यही जुनीमा लेखिसक्नु पर्नेछ दुःखको सौन्दर्य शास्त्र। ढलेका छन् आफ्नै आँसुका धरहरा मुनि अनाम गाथाका शिरहरू, तिनलाई कसै गरी उठाउनु छ, लड्नु छ सघन लडाइँ अँध्यारो पृथ्वीसँग, र हल्लाउँदै मुक्तिको उज्यालो ग्रहमा तिम्रो प्रेमको गुलाफी रुमाल। यही जुनीमा गाउनु छ मैले सय सय जुनीको गीत। विश्वास छैन मलाई कुनै अर्को अतिरिक्त जन्मको, विश्वास छैन मलाई कुनै अर्को अतिरिक्त जन्मको। हेर एक दिनको मेरो एक डल्ला खाम, हेर एक दिनको मेरो एक डल्ला खाम, मेरो थप्लोको क्षितिजबाट अब उत्तरार्ध ढल्किसकेको छ, बिस्तारै साँझ पर्नै लागेको छ। हेर अब उत्तरार्ध ढल्किसकेको छ, बिस्तारै साँझ पर्नै लागेको छ, र एकैछिनपछि तिमीलाई छाडेर मैले फेरि घर फर्किनु छ। मेरी यारी मलाई एकदमै हतार छ, मलाई एकदमै हतार छ। म आज।